हेलो गाइज, दर्शन नमस्ते। सम्पूर्ण साथीहरूलाई दर्शन नमस्ते भन्न चाहन्छु। फेरि पनि मेरो युट्युब च्यानल मार्फत चाहिँ आज म नयाँ भिडियो ल्याएर उपस्थित भएको छु तपाईँहरू सामु। र आजको भिडियो एकदमै विशेष रहनेछ। र भिडियो हेर्नुभन्दा पहिले सम्पूर्ण साथीहरूले मेरो युट्युब च्यानललाई गएर सब्सक्राइब गरिदिनुहुन्छ भन्ने एकदमै धेरै आशा छ। सँगसँगै मेरो भिडियोलाई लाइक, कमेन्ट र सेयर पनि गर्नुको लागि एकदमै जरुरी छ। त्यही भएर सम्पूर्ण साथीहरूले गरिदिनुहुन्छ भन्ने आशा छ। धेरै राम्रो छ है ठाउँ चाहिँ साथीहरू, भने जस्तै ठाउँ छ, एकदमै इन्भाइरोमेन्ट क्लिन छ होइन। यहाँको इन्भाइरोमेन्ट एकदम क्लिन छ, एकदम चाहिँ यहाँको चाहिँ भनौँ न। गाइज, मैले अघि पनि तपाईँहरूमाझ चाहिँ कुराकानी गरिसकेको छु। आज चाहिँ एउटा भिडियो ल्याएर म तपाईँहरूमाझ चाहिँ उपस्थित भएको छु। र अहिले चाहिँ म मेन क्रोएसियाको जाग्रेब सिटीदेखि चाहिँ 10 किलोमिटर टाढा यो नोभी चुचे भन्ने ठाउँमा छु, जहाँ चाहिँ अलिकति भिलेज होइन, अलिकति गाउँ साइड छ पर्छ, यो चाहिँ गाउँ साइड पर्छ। र तपाईँहरूले सोच्दै हुनुहुन्छ होला आज चाहिँ क्रोएसियाको भिडियो बनाएर ल्याएको छ, तर जङ्गलै जङ्गल छ, यो के हो वास्तविक भन्ने कुराहरू बुझ्न चाहनुहुन्छ भने चाहिँ म चाहिँ तपाईँहरूलाई आज वास्तविक कुरा बताउन चाहन्छु है त। आज चाहिँ मैले मेन विशेष भनेको तपाईँहरूलाई भिडियोमा मैले आज भिडियो बनाउने भनेकै मैले चाहिँ एग्रिकल्चर सम्बन्धीको कुराहरू चाहिँ भिडियो बनाउने भनेर मैले विशेष यो भिडियो चाहिँ बनाउँदैछु होइन। र विशेष गरेर चाहिँ क्रोएसियामा हामी नेपालीहरूको लागि एग्रिकल्चरमा होइन काम गर्दा अब कति सेलरी हुन्छ र काम कस्तो कस्तो गर्नुपर्छ एग्रिकल्चरमा आएर होइन, कस्तो ठाउँमा गर्नुपर्छ र यस्तो विविध कुराहरू चाहिँ तपाईँहरूलाई चाहिँ मैले आज चाहिँ यो भिडियोमा चाहिँ वास्तविक कुराहरू चाहिँ बताउन चाहन्छु है त। जस हामीले भोगेको जानेको कुराहरू चाहिँ तपाईँहरूलाई म सेयर गर्न चाहन्छु। यो चाहिँ एउटा जाग्रेब सिटीदेखि चाहिँ 10 किलोमिटर टाढाको एउटा भिलेज साइडको गाउँ हो, जहाँ चाहिँ एग्रिकल्चर सम्बन्धी चाहिँ हरेक चाहिँ यहाँ चाहिँ कामहरू गरिन्छ अनि खेत र सागसब्जीहरू अनेक कुराहरू चाहिँ यहाँ चाहिँ लगाइन्छ र कसरी लगाइन्छ होइन, र यो काम गरे बापत चाहिँ सेलरी कति हुन्छ एग्रिकल्चर सम्बन्धी भन्ने बारेमा चाहिँ म मेन तपाईँहरूलाई चाहिँ भन्न गइरहेको छु। र अब ढिलो नगरिकन तपाईँहरूमा चाहिँ म यो कुराहरू चाहिँ प्रस्ट्याउन चाहन्छु, भन्न चाहन्छु है। र विशेष गरेर तपाईँ नेपालबाट एग्रिकल्चरमा आउँदै हुनुहुन्छ भने होइन, तपाईँ यदि एग्रिकल्चरमा आउँदै हुनुहुन्छ, यदि एग्रिकल्चरमा आउन चाहनुहुन्छ भने चाहिँ क्रोएसियामा एग्रिकल्चर सम्बन्धी आउँदै हुनुहुन्छ भने चाहिँ एकदमै राम्रो नभनौँ, ठिक्क ठिकै हुन्छ है गाइज, ठिक्क ठिक्क हुन्छ। एग्रिकल्चरमा काम गर्ने भनेको चाहिँ यस्तै हो। हेर्नु त, देख्न सक्नुहुन्छ नि यो तपाईँको फाँट, यो बारी, जहाँ चाहिँ अहिले चाहिँ लसुनको बिउहरू चाहिँ लगाइराखेको छ। यो जुन यो अब यो सिजनमा चाहिँ एकदमै लसुनको बिउ, टमाटरको बिउ होइन, टमाटरहरू उत्पादन गर्छ, लसुन प्याजहरू उत्पादन गर्छ, सागसब्जीहरू उत्पादन गर्ने सिजन हो यो। र यतिखेर चाहिँ एकदमै यसरी चाहिँ होइन, यसरी चाहिँ खेती लगाइन्छ है। हेर्नुहोस् त, एकदमै बिचमा ट्र्याक्टर लगाएर जोतेर अनि त्यहाँदेखि पुरै ट्र्याक्टरले नै गरेको छ। यहाँ मेसिन चाहिँ अब एउटा मेसिन लगाएर चाहिँ पुरै प्याज लसुनहरू रोपेको छ, बिचबिचमा पाइपहरू बिछाएको छ। हेर्नुहोस् त, आहा क्या राम्रो छ। यस्तो गर्ने हो भने त नेपालमै पनि हुन्छ, तर नेपालमा भएअनुसारको त्यस्तो मार्केटको व्यवस्था छैन होइन। तर पनि यहाँ चाहिँ अब यति मेहनत लगाएर गर्छ कि काम, यति मेहनत लगाएर गर्छ कि जहाँ मान्छेहरूले मेहनत गरेरै मेहनतको फल चाहिँ राम्रो पाउँदो रहेछ कि। जस यहाँ चाहिँ हेर्नुहोस् त, यस्तो राम्रो एग्रिकल्चर गरेछ। र आज ढिला नगरिकन तपाईँहरूलाई म एग्रिकल्चर सम्बन्धी केही कुराहरू चाहिँ भन्न गइरहेको छु। यदि तपाईँ क्रोएसिया चाहिँ एग्रिकल्चरमा आउँदै हुनुहुन्छ भने चाहिँ अब एग्रिकल्चर सम्बन्धी चाहिँ हरेक कामहरू पर्न सक्छ। टमाटर टिप्नु, प्याजहरू रोप्ने, लसुन रोप्ने, टमाटर चाहिँ रोप्ने होइन, त्यहाँदेखि उठाउने कामहरू चाहिँ विशेष गरेर चाहिँ क्रोएसियामा चाहिँ गरिन्छ। र यहाँको एकदमै यहाँ चाहिँ अब क्रोएसियामा पनि एकदमै कृषि पेसामा चाहिँ एकदमै धेरै चाहिँ के चाहिँ प्राथमिकता दिन्छ र एकदमै धेरै पनि गर्छ होइन यो ठाउँमा चाहिँ। र हामी नेपालीहरूको लागि पनि यो चाहिँ सही प्लेटफर्म हो। यो गर्दैमा हामीले पनि गर्ने हो, पछि गएर चाहिँ नेपालमा गएर पनि यहाँ सिकेर नेपालमा गएर पनि गर्न सकिन्छ र एउटा हामीले ज्ञान पनि प्राप्त गरिन्छ यहाँ आइसकेपछि यो सिकेर उता नेपालमा गएर गरियो भने होइन। प्राथमिकता एकदमै कृषि पेसामा दिन्छ क्या यहाँ क्रोएसियाको मान्छेहरूले। र विशेष गरेर चाहिँ तपाईँहरूलाई क्रोएसियामा अब होइन एग्रिकल्चर सम्बन्धी तपाईँ आउनुभयो भने चाहिँ सेलरी कति हुन्छ भन्ने बारेमा पनि म थोरै बताउन चाहन्छु। सेलरीको हिसाब गर्ने हो भने चाहिँ यही यस्तै अब काम गरे बापत चाहिँ तपाईँले घन्टाको हिसाबले प्राप्त गर्नुहुन्छ पैसा चाहिँ 3 युरोदेखि लिएर 3 युरो, 4 युरो, 5 युरो, 6 युरो, 7 युरो, त्यो चाहिँ तपाईँको कम्पनी हेरी हुन्छ, ठाउँ हेरी हुन्छ होइन। त्यो अनुसार चाहिँ तपाईँले चाहिँ पैसा दिन्छ। एग्रिकल्चरमा चाहिँ तपाईँ सिजनको बेलामा यदि आउनुभयो भने, जुन सिजन चाहिँ यतिखेर चलिरहेको छ अहिले चाहिँ मार्च, अप्रिल, मे, जुन, जुलाई होइन, यतिखेर आउनुभयो भने चाहिँ तपाईँको एकदमै धेरै चाहिँ एग्रिकल्चर सम्बन्धी चाहिँ काम भेटिन्छ र यति एकदमै धेरै काम गरिरहेको पनि देखिन्छ होइन। यतिखेरको चाहिँ सिजन हो क्या यो, त्यतिखेर आउनुभयो भने चाहिँ एकदम राम्रो हुन्छ र पैसा पनि एग्रिकल्चर।